अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीचको तिक्ततापूर्ण संवादले युरोप यतिबेला तनावमा छ। ट्रम्प जेलेन्स्की सम्बन्ध सुधार्न र ट्रम्पको हप्की खाएका जेलेन्स्कीको मनोबल उच्च राख्न बेलायतले लन्डनमा युक्रेन समिट नै आयोजना गर्यो। समिटमा फ्रान्स, जर्मनी, पोल्यान्ड लगायतका युरोपेली देशका साथै क्यानाडा पनि सहभागी भयो। सबैले जेलेन्स्कीलाई हिरो भन्दै उनको मनोबल उच्च बनाउने प्रयास पनि गरे। तर अमेरिकामा भने ट्रम्प निकटस्थहरू अहिले पनि जेलेन्स्कीको व्यवहारबाट रुष्ट नै देखिन्छन्। माफीको अपेक्षा। अमेरिकी राष्ट्रपति ट्रम्पको हप्कीसँगै अहिले जेलेन्स्की अप्ठ्यारो अवस्थामा छन्। ओभल अफिसमा भएको तिक्त संवादपछि अमेरिकासँग हुने भनिएको खनिज सम्झौता भएन। ट्रम्पले शान्तिका लागि तयार भएपछि मात्र फेरि भेट्न आउनु भन्दै अपमानजनक रूपमा जेलेन्स्कीलाई व्हाइट हाउसबाट बिदा गरे। तिक्ततापूर्ण संवादपछि ट्रम्पको प्रतिक्रिया यस्तो थियो। हामीले आज व्हाइट हाउसमा धेरै अर्थपूर्ण बैठक गर्यौं। दबावका बीच भएको कुराकानीले बुझ्न नसकिने धेरै कुरा सिकायो। मलाई फाइदा होइन, शान्ति चाहिएको छ। राष्ट्रपति जेलेन्स्कीले संयुक्त राज्य अमेरिकालाई ओभल अफिसमा अपमान गरे। अब शान्तिका लागि तयार भएपछि मात्र फर्कदा हुन्छ। राष्ट्रपति डोनाल्ड जे ट्रम्प। ट्रम्पको यही बुझाइलाई थप प्रष्ट पार्न उनको प्रशासन लागिरहेको छ। अब सम्बन्ध सुधारका लागि माफीको अपेक्षा ट्रम्प निकटस्थहरूले गर्न थालेका छन्। अमेरिकी टेलिभिजन एनबीसी न्युजसँग कुरा गर्दै अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख माइक जोन्सनले युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई होसमा आउन आग्रह गरे। यदि जेलेन्स्कीले आफ्नो व्यवहार परिवर्तन नगरे युक्रेनबाट नयाँ नेता आउनुपर्ने उनको तर्क छ। त्यस्तै अमेरिकी स्टेट अफ सेक्रेटरी अर्थात् अमेरिकाका विदेश मन्त्री मार्को रुबियोले शान्तिका लागि जेलेन्स्कीले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने बताए। उनले ट्रम्प युक्रेनमा शान्तिका लागि प्रयासरत रहेको दावी गरे। रुस युक्रेन युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति पुटिनलाई वार्तामा ल्याउनु पर्ने र त्यही कार्य ट्रम्पले गरिरहेको उनको दावी छ। पुटिनलाई गाली गरेर मात्र युद्धको अन्त्य नहुने हुँदा पुटिनसँग वार्ताको विकल्प नरहेको अमेरिकी प्रशासनको ठहर छ। हुन त अमेरिकी नेतृत्व अहिले पनि शान्तिप्रति रुसी मनसायबारे ढुक्क छैन, तर पनि शान्तिका लागि वार्ता नै विकल्प भएको र त्यसका लागि इमान्दारपूर्ण प्रयास आवश्यक रहेको अमेरिकी नेतृत्वको जोड छ। मख्ख पुटिन। युक्रेन रुस युद्ध सुरु भएसँगै रुसलाई एक्लाउन युरोप र अमेरिकाले भरमग्दुर प्रयास गरे। रुस र रुसका राष्ट्रपति पुटिनलाई विश्व मञ्चबाट अलग थलग गर्न हरसम्भव प्रयास गरियो, तर युरोप र अमेरिकी हर प्रयासका बावजुद पनि रुस पश्चिमाले सोचे अनुरूप कमजोर भएन। रुसको मुद्रा, उसको अर्थतन्त्र र उसको विश्वमा उपस्थिति अमेरिका र युरोपले सोचे अनुरूप कमजोर भएन। पश्चिमाको दबावका बावजुद पनि भारतले रुसबाट तेल किनि नै रह्यो। चीनसँग रुसको सम्बन्ध थप राम्रो भयो। युरोपमै पनि हङ्गेरीको सहानुभूति पुटिनप्रति नै रह्यो र पछिल्लो समय अमेरिका युक्रेन सम्बन्ध सङ्कटपूर्ण बन्दा पुटिन थप शक्तिशाली बनेका छन्। तर युरोप भने युक्रेनमाथि रुसले आक्रमण गरेको कारण रुस आक्रमणकारी भएको बताइरहेको छ। युक्रेन पीडित भएको कारण पुटिनमाथि दबावका लागि उनीहरू अहिले पनि लागिरहेकै छन्। बेलायतको बलियो साथ। युक्रेन र अमेरिका बीच बिग्रिएको सम्बन्धलाई सुमधुर बनाउन अहिले युरोप लागिरहेको छ। त्यसमा पनि बेलायतका प्रधानमन्त्री आफूलाई अमेरिका र युक्रेन बीच पुलको रूपमा उभ्याउन खोजिरहेका छन्। बेलायती प्रधानमन्त्री केयर स्टामरले लन्डनमा सम्मेलन नै आयोजना गरी युक्रेनको साथ दिए। युरोपेली र नेटो राष्ट्रको सहभागिता रहेको सम्मेलनमा युक्रेनका लागि शान्ति योजना अगाडि बढाउन छलफल गरिएको थियो। शिखर सम्मेलन पछिको पत्रकार सम्मेलनमा बेलायतले युक्रेनलाई 5000 भन्दा बढी वायु रक्षा मिसाइलहरू किन्न 1.6 अर्ब पाउन्ड ब्रिटिस निर्यात वित्त प्रयोग गर्न अनुमति दिने घोषणा गर्यो। त्यस्तै बेलायतका प्रधानमन्त्रीले युक्रेनमा शान्तिको ग्यारेन्टी गर्न 4 चरणको योजना पनि सार्वजनिक गरेका छन्। एक दर्जनभन्दा बढी युरोपेली राष्ट्र प्रमुखहरू र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो लगायत पश्चिमी नेताहरू युक्रेनको शान्ति योजनालाई अगाडि बढाउने उद्देश्यले रक्षा शिखर सम्मेलनका लागि लन्डनमा भेला भएका थिए। बेलायतले ट्रम्प जेलेन्स्की सम्बन्ध सुधारका लागि प्रयास गरिरहेको छ। बेलायती प्रयासको परिणाम कस्तो आउँछ त्यसका लागि भने प्रतीक्षाको विकल्प छैन।